जनता महिनौदेखि ग्यासको अभावमा छन्, घरमा चुलो बाल्न सकिएको छैन, जनता चाउचाउ र चिउरा खाएर बाँचिरहेको अवस्थामा माननीय उद्योग मन्त्रीले हिजो एउटा खबर बाहिरियो जहाँ आफ्नो पार्टीका सांसदहरूलाई फोन गरेर तपाईँहरूलाई ग्यास चाहिएको छ भने भन्नुहोला, अरूलाई नपाए पनि तपाईँहरूलाई चाहिए जति तपाईँहरूको रिकमेन्डेसन अनुसार म ग्यास दिन तयार छु, ग्यास स्टकमा छ भनेर भन्नुभयो अरे। कसरी हेर्नु भएको छ यसलाई?
मैले सुरुदेखि भनेको छु, यो सरकार रेजिमेन्टल सिस्टममा जाँदैछ, नर्थ कोरिया जस्तो सबै चिज आफ्नो कन्ट्रोलमा राखेर। लाज लाग्नुपर्ने त्यो होइन, त्यो मन्त्रीलाई त 3 करोडलाई ग्यास दिनलाई मन्त्री पद दिएको हो नि त, हामीले पैसा दिएको हो नि त, उसले खाएको पैसा त हामीले दिएको ट्याक्स बढाएर सबैलाई उसको तलब सुविधा जे छ त्यो त हामीले दिएको ट्याक्स।
दिनुपर्ने हो उद्योग मन्त्रीलाई। हजुर।
अब भन्ला नि तिमीहरूले कहाँ ट्याक्स दिन्छौ त्यति भन्ला त ऋण पनि हामीले बोकिदिएको छ, जनताले बोकिदिएको छ। लाज मर्दो, लाजको प्रचार हो। म तपाईँहरू यङ जेनेरेसनबाट यस्तो सोचेको थिएँ, त्यही त योभन्दा ठुलो भ्रष्टाचार
जनताले ग्यास पाइराखेका छैनन्, तर उहाँले रासोपाका सांसदहरूलाई फोन गरेर म हाम्रा सांसदज्यूहरूलाई ग्यास बाँड्दैछु, कति कति चाहिन्छ भन्नुहोस्, कसलाई चाहिन्छ भन्नुहोस्, रिकमेन्डेसन के के छ भन्नुहोस्, म ग्यास दिन तयार छु भन्नुभयो अरे।
भनेपछि उनले रेकमेन्ड गरेपछि तपाईँले ग्यास पाउने हुनुभयो।
रासोपाको सांसदले रिकमेन्डेसन गरे ग्यास पाइँदैन नत्र भोकै बस्नुपर्ने अवस्था त देखियो।
त्यही त
यो जनताले भन्दैछन्, मैले भन्दै छैन फेरि।
होइन, किन तपाईँले भन्नै पर्दैन, जनताले त बुझेकै छ नि। अब यही बहानामा यो आउने चुनावमा सम्म यसरी जाने भयो, रेगुलेट गरेर जसले भोट दिन्छ उसले ग्यास पाउने हो।
अब यसलाई के सङ्केतको रूपमा बुझ्न सकिन्छ बुवा? जस्तो कि आफ्ना सांसदहरू र आफ्ना कार्यकर्ताहरूलाई ग्यास दिने, अब उद्योग मन्त्रीको आफै फोन गरेर सोध्ने ग्यास छ कि छैन, चाहियो भने हाम्रो कसलाई चाहिएको छ भन्नुहोस् है भन्ने खालका फोन आउने, तर जनताले महिनौसम्म लाइनमा बस्दा पनि नपाउने यो जुन काम भइरहेछ यसलाई चाहिँ के भन्न बुझ्न सकिन्छ? के हो ठ्याक्कै यो चाहिँ? अब
यसमा बालेन शाहले उनको राजीनामा माग्नुपर्छ या
गौरी कुमार यादव
गौरी कुमारको राजीनामा माग्नुपर्छ। होइन भनेदेखि बालेन शाह पनि जनतालाई अप्ठ्यारोमा पारेर ब्ल्याकमेल गरेर आउने स्थानीय इकाइमा आफू जित्न खोज्दैछन्।
बालेनले
योभन्दा ब्ल्याकमेल अर्को के हुन त?
आफैले ग्यास सर्टेज बनाइदिने, जनतालाई ग्यास नदिने, अर्को पटक भोट दिन्छौ भने ग्यास दिन्छु नत्र भने भोकै बस भन्ने खालको लाइनमा सरकार गयो।
हो त नि। सप्लाई सिस्टम अहिलेको 21औं सदीमा तपाईँको सप्लाई सिस्टम कति दिन अवरुद्ध हुन्छ? एक दिन, दुई दिन। यो कुनै पहिरो गएर बाटो रोकिएर त भएको होइन नि यो त, हो कि होइन?
होइन,
नेपालको विभिन्न नाकाबाट बुलेट, ग्यासको बुलेट छिर्छ, विभिन्न ठाउँमा लोकली रिफिलिङ सेन्टर्सहरू छ।
छिर्छ,
काठमाडौँमा भरेर या अम्लेगन्जमा भरेर बाहिर लानुपर्ने त होइन नि त।
होइन।
वीरगन्जको वीरगन्जमै छ, पश्चिममा पश्चिममै छ, पूर्वमा पूर्वमै छ, सबै ठाउँमा छ नि त।
हो।
त्यहाँ त तपाईँको यातायात बन्द भएको छैन, भारतले नाकाबन्दी लगाएको छैन, ओइल निगमले हामीले इम्पोर्ट गर्ने महिनावारी जुन कोटा हो त्योभन्दा बेसी इम्पोर्ट भइराखेको छ। भनेपछि मैले सुरुदेखि भनेको छु, यो सरकारले कम्युनिजम जस्तो, हिटलर जस्तो गरेर चलाउन खोज्दैछ, नर्थ कोरिया जस्तो सबै चिज आफ्नो कन्ट्रोलमा लिएर जनतालाई पनि आफ्नो कन्ट्रोलमा ब्ल्याकमेल गर्न खोज्दैछ। यो पुरानो डिक्टेटरसिपमा जाँदैछ जुन अहिलेको 21औं सदीले मान्दैन, त्यो मान्दैन, त्यो रिसिस्ट गर्छ। त्यसैको विरोधमा भदौ 24 गते आएको हो नि। अहिले यिनीहरूसँग के देखिन्छ, यसले के प्रमाणित गर्छ भने यिनीहरूको जनताको जुन समर्थन थियो 52 लाखको, त्यो स्वाट्टै घटेको छ।
अहिले रासोपाको
नभए किन यस्तो काम गर्छ ल भन्नुहोस् त।
अब आफ्ना कार्यकर्तालाई फोन गरी गरी ग्यास बाँडेपछि त सरकारको लोकप्रियता झन् बढ्ने होला नि बुवा, किन घट्छ?
त्यही त, उनीहरू त्यही मुठीभर स्वतन्त्र पार्टीले चाहिँ सरकार टिकाउन सक्ने रहेछ भने भनौँ, सोचौँ।
अब महिनौसम्म यो ग्यास सर्टेज भयो, अहिले सरकार आफैले ग्यास बाँड्न पर्ने बाध्यात्मक परिस्थितिमा सरकार पुग्यो।
अब यो के हो, कसले सर्टेज गरायो, किन यस्तो भयो, यो पनि त प्रश्न छ। अब आरोपमाथि आरोप त धेरै भइराखेका छन्। सरकार पक्षले ग्यास विक्रेताहरूले, अब डिलरहरूले चाहिँ ग्यास लुकायो भन्छ, होटलले ग्यास लुकायो भनेर अर्थमन्त्री के उद्योग मन्त्रीज्यूले भन्नुभयो। अब उता विक्रेताहरू भन्छ सरकारले ग्यास नै कम आयात गरिरहेछ, सरकारले सप्लाई चेन ब्रेक गरिरहेछ भनेर उनीहरू आरोप लगाइरहेछन्। अब यो ग्यास सर्टेजको खास दोषी चाहिँ को हो बुवा, तपाईँको दृष्टिकोणबाट हेर्दै गर्दा, तपाईँको नजरबाट हेर्दै गर्दा?
तपाईँ हेर्नुहोस् त, सप्लाई चेन तोडिदियो भन्ने त सप्लायरहरूले नै भनिरहेको छ, हो कि होइन?
भनिराखेको छ,
सरकारले किन लिनु पर्यो यो ग्यास? पहिलोपल्ट हो ग्यास आएको पनि मेरो विचारमा 30-40 वर्ष त भयो होला नेपालमा, होइन?
भयो होला।
त्यो 30-40 वर्षको दरमियानमा मैले यो ग्यासको यस्तो किसिमको मिसह्यान्डलिङ कहिले देखेको थिएन, मैले कहिले देखेको थिएन। नाकाबन्दीमा त थिएन, अरू कुरा छोड्नुहोस् न। जुन 72 सालमा नाकाबन्दी लाग्यो, 6 महिना 8 महिना कति लाग्यो, त्यस बेला यस्तो थिएन।
हजुर।
यो के हो भने सरकारले आफूलाई लिएर सबै सरकारले गरेको। मैले भनिहालेँ नि, जब बजेट पेस गर्यो, जब बजेटमा अर्थमन्त्रीले यो मध्यम वर्गलाई आधार मानेर मध्यम वर्गको विकासमा देशको विकासलाई आधार मानेर बनाएको बजेट हो भन्ने बित्तिकै मध्यम वर्ग मुनि तल्लो मध्यम वर्ग छ, गरिब वर्ग छ, गरिब रेखा मुनिको वर्ग छ, यो तिनवटा वर्गमा 75% भन्दा बेसी नेपालको जनसङ्ख्या छ। त्यसले लाई तपाईँले बाइपास गरेर देश बनाउन सक्नुहुन्न भनेर त हामी भनिराखेको छौँ। अस्तिको 15 अगस्तको जुन इन्डिपेन्डेन्स डेमा मोदीले लाल किलाबाट भाषण गर्दाखेरि जबसम्म भारतको लास्ट मान्छे आत्मनिर्भर हुँदैन तबसम्म भारत विकसित राष्ट्र हो भन्न मिल्दैन भनेको छ। हामी त्यही चिज भन्दैछौँ। भनेपछि यो गभर्मेन्टकै प्लान हो, यसमा अर्को उपाय छैन।
ए यो ग्यास सर्टेज सरकारले बनाएको योजना हो, त्यो भन्न सकिन्छ बुवा?
किन भन्नुहोस् न, किन भन्नुहोस् न, किन भन्नुहोस् न, गभर्मेन्ट भन्छ रेगुलरभन्दा बेसी आइराखेको छ, हो कि होइन?
आइरहेछ भन्छ।
अनि यहाँ डिलरले पाउँदैन, कहाँ गयो त ग्यास? लुकाएको छ। अगर होटलमा मन्त्रीको अगर त्यो स्टेटमेन्ट हो भने त्यो होटलमा चाहिँ छापामारी किन हुँदैन? ल भन्नुहोस् त। यसमा धेरै चिजको तलमाथि छ। हेर्नुहोस् न, एउटा सेन्टरमा चाहिँ तपाईँले चाहिँ डिस्ट्रिब्युट गर्नुभयो भने मान्छेको दिनभरिको टाइम गयो, होइन? अहिले त टाइम मनी हो नि त, वेस्टेज अफ टाइम मनी हो। प्लस उसले आफ्नो घरबाट जानुपर्छ, त्यो ग्यास सिलिन्डर लिएर आउँदाखेरिको उसको खर्च बढ्यो, बढ्यो कि बढेन?
ज्यू।
जबकि हामी रेगुलरली घरमा ल्याइदिन्छ। अहिले त होम डेलिभरीको सिस्टम छ नि।
हो।
तरकारी किन्न पनि तपाईँले तरकारी बजारमा जानु परेन, ठेलामा तपाईँको घरमा ल्याइदिएको छ, सबै चिज हालेर ल्याइदिएको छ। के यो युगमा हामी 50 वर्ष पहिले पनि नभएको चिज किन लागू गर्दैछौँ ल भन्नुहोस् त। त्यसपछि एनसिसी ल्यायो, मतलब मिलिट्री ट्रेनिङ दिने कुरा आयो। एनसिसी पहिलेदेखि थिएन, म स्कुलमा हुँदाखेरिको थियो। म स्कुलमा हुँदाखेरि आजभन्दा 60 वर्ष पहिले, 65 वर्ष पहिले मैले स्कुल छोडेको। हेर्नु
अब यो राष्ट्रपालले जुन सङ्केत गर्दैछ, तपाईँहरूले त्यसलाई आपत्ति नै जनाउनु भएको छ। थुप्रै जनताले पनि हामीले ग्यास नपाइराखेको अवस्थामा आफ्ना पार्टीका सांसद र नेताहरूलाई चाहिँ फोन गरी गरी उद्योग मन्त्रीले ग्यास बाँड्ने, त्यो भएको भए पनि त सयौँ आफ्ना जनताको घरमा आगो त बोल्थ्यो, भात त खान पाइन्थ्यो, कति दिनदेखि चिउरा र दहीमा चित्त बुझाउनु परेको छ, सुक्खा चाउचाउमा चित्त बुझाउनु परेको छ भन्ने आक्रोश पनि थियो। अब यसको समाधान र निदानको लागि सरकारले पहल नगरेर अझ सरकारले आफ्नै कार्यकर्ताहरूलाई फोन गरी गरी ग्यास बाँड्यो भन्ने खबर आइरहँदा अब जनताले के बुझ्दा हुन्छ, अथवा ग्यास कहाँ लुकाएको छ सरकारले, अथवा कसले लुकाएको छ, यसलाई के बुझ्ने अब?
होइन, ग्यास कहाँ छ भन्ने कुरा होइन, त्यो केही गर्नै पर्दैन। अब जनतालाई बुझाइदिएको छ मन्त्रीले, हरेक सांसदको घरमा जानु, एउटा सिलिन्डर छोडेर बाँकी सिलिन्डर पैसै नतिरिकन उठाउनु। अब त्यो गर भनेको हो नि।
के भन्नुभयो बुवा, फेरि दोहोऱ्याइदिनुहोस् त्यो शब्दलाई।
अब सांसदले त पाउने भयो, उसले त दुई चारवटा सिलिन्डर पक्कै राखेको छ होला, हो कि होइन?
उसले आफ्नो मान्छेलाई दिनलाई पनि राखेको होला। त्यो सिलिन्डर त्यहाँ सांसदको घरमा एउटा सिलिन्डर भरेको सिलिन्डर छोडेर एउटाभन्दा बेसी सबै जुन चाहिँ छ त्यो सांसदलाई को पैसै नतिरिकन उठाउनु। अब त्योभन्दा अर्को चिज के हो त? खान नपाएपछि खोसेर खानु पऱ्यो कि लुटे हुन्छ।
सांसदको घरमा गएर जनताले लुटे हुन्छ।
अब यो भनेको हो नि, किनभने सांसद नै कालो बजारियालाई बचाउनेमा लाग्छ।
ए भनेपछि अब ग्यास चाहियो भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको सांसदहरूको घर रेकी गरेर ग्यास लुटे हुन्छ।
होइन भनेदेखि मन्त्री क्वार्टरमा जानु, त्यहाँ गार्ड हुन्छन्, हामी ग्यास लिन मात्रै आएको भन्नु है। गोली त पक्कै चलाउँदैन होला, विद्रोह गर्न त होइन। कतिवटा सिलिन्डर छ मन्त्रीको क्वार्टरमा, त्यहाँ दुई चारवटा सिलिन्डर पक्कै हुन्छ, सबैले बाँडेर एक ठाउँमा ल्याउनु र जनताले नै बाँड्नु, पैसा पनि परेन, तपाईँहरूलाई दुःख पनि भएन।
होइन, बुवाको इसारा त के बुझ्यो भने नि बुवा, यो जुन ग्यास सर्टेज भयो भन्छ, लुकाइयो भन्छ, त्यो त राजसभाकै सांसद र मन्त्रीकै घरमा लुकाइयो कि क्या हो भन्नेतर्फ तपाईँले इसारा गर्नुभयो नि बुवा।
होइन, ब्ल्याक मार्केटिङ गराएको छ भन्ने कुरा त मैले सुरुदेखि भन्दैछु नि। मैले तपाईँलाई रोहबर अन्सारी भाइको, उहाँ सांसदै हुनुहुन्छ स्वतन्त्र पार्टीको होइन, र उहाँ यो आपूर्ति समितिको सभापति पनि हुनुहुन्छ।
हो, राजसभाकै सांसद हुनुहुन्छ।
उहाँले जब अब हामी म्यापिङ गर्छौँ 24 घन्टा या 48 घन्टाभित्र यो समस्या दूर हुन्छ भनेर भन्ने मान्छे उहाँ नै हो। मैले त्यसको स्वागत गरेको थिएँ, यो गर्नुपर्ने चिज हो, बल्ल मान्छेले बुद्धि लगाउन थालेछन् भनेर 48 घन्टा चाहिँ पर्ख है भनेर हाम्रो कार्यक्रममा मैले भनेको। त्यो दिनदेखि रहबर अन्सारी भाइको मैले यस विषयमा टिप्पणी सुनेको छैन।
अब यहाँ सरकारप्रति आफ्नै सांसदहरूको आक्रोश पनि देखियो। हिजो संसदमा बडो अचम्मको दृश्य देखियो। अब राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद धादिङबाट निर्वाचित भएकी आशिका तामाङले सरकारले आफ्ना मागहरू नसुनेको र बोल्ने समय समेत सभामुखले नदिएको भन्दै उनले संसद नै बहिष्कार गरेर चिडिएर झोला बोकेर हिँडिन्। अब यसलाई कसरी हेर्न सकिन्छ? सरकारप्रति जसरी राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूको यो वितृष्णा बढ्दैछ, धेरैले राजनीतिक विश्लेषकहरूले चाहिँ के भन्दैछन् भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सांसद र सरकारको बिचमा निकै ठुलो दरार पैदा भइसक्यो, त्यसको सङ्केत चाहिँ प्रमाणीकरण चाहिँ अहिले आशिका तामाङले गर्दैछिन् है भनेर पनि भन्छन्। के बुझिन्छ बुवा अब यसलाई हेरेर के भन्न सकिन्छ?
म त के देख्दैछु भने त्यहाँ अराजकता फैलियो क्या सदनभित्र,
राष्ट्रिय स्वतन्त्र पार्टीको कारण
होइन, सबैको कारणले त्यहाँ अराजकता फैलियो। कारण के हो भन्नुहुन्छ भने सदनको नेता को हो भन्नुहोस् त?
प्रधानमन्त्री,
प्रधानमन्त्री। सबैभन्दा अराजक व्यवहार त उनीले देखाएका छन्,
ए संसदको सबैभन्दा अराजक व्यक्ति नै प्रधानमन्त्री भयो।
हो त नि। उही नेता हो जो नेता उही बाटो हगुवा भने जस्तो जुन हाम्रो चलन छ, उनले त बाटो देखाइदिइहाल्यो नि। नीति तथा कार्यक्रम वाचन गर्दा गर्दै चाहिँ उठेर हिँड्नु, त्योभन्दा अराजकता अर्को के हुन्छ?
त्यतिको लागि प्रधानमन्त्रीलाई अराजक भन्न मिल्छ र बुवा?
होइन, मेरो कुरा त सुन्नुहोस् पहिले अघि।
प्रधानमन्त्री जतिको सम्माननीय पदलाई
त्यसपछि के भयो भनेदेखि ए उसले राष्ट्रपतिलाई ती नटेर्दा हुन्छ भने हामीले सभामुखलाई किन टेर्नु पर्यो? बाटो त उनीले देखाउँदैछ,
ए राजसभाको सांसदहरूलाई उनी आफैले यहाँ कसैको उ नगरे हुन्छ, तिमी नै सबैभन्दा ठुलो, सभामुख केही होइन, राष्ट्रपति केही होइन भनेर बालनले देखाउन खोजिरहेछन् त्यसो भए।
हो त नि, हो त नि। के हो त तपाईँ एकछिनलाई भन्नुहोस् न। मेरो घरमा होइन, म 24 घन्टा रक्सी खाने भएर मैले रक्सी राखेको छ भने मेरो बालक केटोले पनि के गर्छ भने जसको पनि बाउ नै आदर्श हुन्छ केटाकेटीमा, राम्रो नराम्रो जेसुकै होस्, किनभने उसैले उसलाई हुर्काएको हुन्छ, दिएको हुन्छ, पालन पोषण गरेको हुन्छ, त्यस कारणले उही नै हिरो हुन्छ। तर मेरो बाउले रक्सी खाएको छ भनेपछि ओहो ठुलो मान्छे हुँदो रहेछ रक्सी खाँदाखेरि भन्ने त्यो भावना आउँछ नि त। अनि रक्सी खानै थाल्छ, लुकी लुकी खान्छ, पछि गएर उही त्यसको चाहिँ आदि हुन्छ, एडिक्ट हुन्छ। त्यस्तै जब यो सदनको मर्यादा छैन, सभामुखको मर्यादा छैन, राष्ट्रपतिको मर्यादा छैन भने प्रधानमन्त्रीले राख्नु नपर्ने मर्यादा चाहिँ सांसदले राख्नुपर्छ भनेर पनि कहीँ हुन्छ त? त्यसैको यो ऊ हो, असर हो यो।
हजुर, अब जस्तो कि आज अब यो सबै कुरा भइरहँदा रवि लामिछानेले अब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू अब संसदमा आएर हाजिर गर्ने, बैठकमा नबस्ने, भागिहाल्ने। हिजो त्यही कुराको विरोध गरेर राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको। कम्तीमा त्यति बेला संसदको बैठक चल्थ्यो, अहिले गणपूरक सङ्ख्या नपुग्दा बैठक स्थगित गर्नु परेको अवस्थाहरू बनिराखेको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू संसदमै नबस्ने, भागिहाल्ने, हाजिर गर्ने, अलि बढी शौकिन भए भन्ने आरोप छ। यति बेला रवि लामिछानेले आफ्ना सांसद र मन्त्रीहरूलाई बोलाएर अब स्ट्रिक्ट अर्डर दिँदैछन्। अब संसदमा, मन्त्रालयमा अनुशासन पालन गर्नको निम्ति प्रधानमन्त्री सहितका मन्त्रीहरूलाई बोलाएर रविले अनुशासनको पाठ सिकाउँदैछन् भन्ने खबर पनि बाहिर हुँदैछ बुवा। अब के हो त यो सङ्केत?
होइन। हेर्नुहोस्, बालेन शाह र अरू जुन सांसद छन् जो डाइरेक्ट निर्वाचित भएर आएका होइन, तिनीहरूमा केही फरक होइन।
रवि र अरू सांसद एउटै हुँदैछ।
यो सबै सांसद एउटै हो नि त, जनताले नै चुनेर आएको हो नि त, हो कि होइन?
हजुर।
तर के हो भने सबैले चुनेर उनलाई संसदीय दलको नेता भएपछि उनी प्रधानमन्त्री भएका हुन्, हो कि होइन?
हो।
हो कि? त जब प्रधानमन्त्रीले नै पार्टी टेरेको छैन भनेदेखि ती सांसदलाई रविले भनेको लाग्छ? पहिले प्रधानमन्त्रीलाई तह लगाऊ भनिदिएर त्यहाँ मन्त्रीहरूले भन्यो भने रविसँग केही जवाब छ?
होइन, प्रधानमन्त्रीज्यू त फेरि पार्टीको अनुशासनमा त हुनुहुन्छ त, पार्टीको वरिष्ठ नेता हो उहाँ।
पार्टीमा नेता पो हो त, उहाँले मान्नु भएको छ त। अस्तिको महाधिवेशनमा उहाँले भोट हाल्नु हो, मेम्बर भए त भोट हाल्नुहुन्थ्यो होला नि।
उहाँलाई देश बनाउनु हतार भएरै काठमाडौँ हिँड्नुभयो।
त्यही त नि, अहिले पनि देश बनाउन हतार छ, तर हप्ताको 2 दिन चाहिँ उहाँले चाहिँ छुट्टी पाउनुपर्छ अरे, हो कि होइन? त्यो चाहिँ उहाँहरूकै पोस्टमा छ नि त। हामीले 2 दिन पनि आफ्नो मोज गरेर त्यस्तोमा यस्ता स्ट्याटस लेखिन्छ भनेर त तपाईँहरूले नै मलाई सुनाएको, म त कसैको स्ट्याटस पढ्दा पनि पढ्दैन। त्यसकारण जब नेता नै अराजक हुन्छ त सबै अराजक हुन्छ। तपाईँ हेर्नुहोस् न, यी अहिले जुन दिन हुन्छ त्यहाँ रविले जुन मिटिङ गर्छन्, उनले त तिनीहरूको समस्या पो बुझ्नुपर्ने, अर्डर दिने चलन छ। ती सबै संसद के सांसदहरू जनताको प्रतिनिधि हो। 21 गते फागुनसम्म चाहिँ उनीहरू पार्टीका प्रतिनिधि भएका थिए, तर जितेर आइसकेपछि उनीहरू जनताका प्रतिनिधि, रवि र बालेनका प्रतिनिधि होइन भनेर म कति कराउँदैछु, यी भाइ बिना बुझिरहेका छैन। उनीहरूको के अरे एकाउन्टेबिलिटी भनेको त्यो भोटरसँग हो। अस्ति हेर्नु भएन तपाईँले, गृहमन्त्रीले चाहिँ आफ्नो उसमा जाँदाखेरि
मतदातालाई गएर भनिदिनु भयो तपाईँहरूको भोटै फिर्ता लानुहोस्, चुनावको बाचा पुरा गर्न सकिँदैन भन्नु।
फिर्ता लानुहोस् भनेपछि त्यहाँ जुन भोटर्सहरू थियो त्यसको अपमान होइन। मैले सकिनँ भनेर भन्दाखेरि बाधा किन गर्नु?
त्यही त, अब रविजीले अब यस्ता मन्त्रीहरू, प्रधानमन्त्रीहरू, सांसदहरूलाई स्ट्रिक्ट अर्डर दिँदैछन्। टेर्ला नि त अब रविको आदेशलाई सुनेर, रविका कुरालाई सुनेर
कसैले पनि टेर्दैन, यो टेर्दै टेर्दैन टेर्दै टेर्दैन।
टेर्दैन रविलाई सांसदहरूले।
यो के हो भनेर भने बालेनलाई थर्काउनको लागि रविले बोलाएको, अरू त्योभन्दा के औचित्य छैन। यिनीहरूको अन्तर्द्वन्द्व हो यो है।
पार्टीका सभापतिले देशका प्रधानमन्त्रीलाई थर्काउन सक्ला नि त, यो पनि त प्रश्न छ नि।
होइन, सुन्नुहोस् न त, त्यही चिजको त यहाँ कुरा छ त। तर बालेनले पनि के अरे पार्टी तोड्न त सक्दैन, किनभने उनी मेम्बरै छैनन् त्यो पार्टीको। उनलाई त हिजो अस्ति भारतका प्रधान सेनापति आएर जुन मानार्थ लिए, उनले त अर्डर त दिँदैनन् नि नेपाली सेनाको। नेपाली सेनाको त उनी महारथी भएपछि त सिग्देल बराबरको पोस्ट हो नि त्यो त, होइन? उनले अर्डर त दिँदैनन् नि त। त रविले पनि अर्डर दिएर केही हुनेवाला छैन।
भनेपछि टेर्दैनन् सांसद।
टेर्दै टेर्दैन। टेर्ने भएदेखि यो 5 महिना हामी दुःखै पाउने थिएनौँ। टेर्ने भएको भए के अरे आपूर्ति मन्त्रीले फोन गरी गरी तपाईँहरूलाई जति चाहिन्छ जसलाई दिनुपर्छ सिफारिस गर्नु भनेर चाहिँ यो चिज बाहिर आउने नै थिएन।
तर रविजीले त फेरि भन्नु पनि भएको छ है, अब काम गर्न नसक्ने, सरकारको बदनाम गर्ने मन्त्रीहरूलाई पार्टीले चाहे कुनै पनि बेला कारवाही गर्न सकिन्छ। अब धेरैले त के पनि भन्दैछन् भने गौरी कुमारी यादव लगायतका अन्य कानुन मन्त्री सोभिता गौतम, अर्थमन्त्री सहितका मन्त्रीहरूलाई अब रविले फायर हान्दैछन्, परिवर्तन गर्दैछन् भन्ने पनि छ है बुवा यति बेला।
त्यो हेरौँ न, त्यो तपाईँ हेर्नुहोस् न, अहिले यो भारतीय सेनापतिको जस्तो बेइज्जत गरे हाम्रो प्रधानमन्त्रीले, त्यो भारतको सेनापतिलाई गरेको होइन, त्यो मोदीलाई के अरे हेपेको देखाएको, त्यो म मोदी बराबर हुँ भनेर देखाएको हो त नि।
ए बालेनले
हेर्नुहोस् त, त्यहाँ एउटा फर्मल मिटिङ मात्रै भयो, सर्ट मिटिङ भयो। भारतको सेनापतिले नेपाली आर्मीसँगको, नेपाली सेनासँगको सम्बन्ध र उसले दिए आएको सहयोग र अगाडि गर्ने सहयोग बाहेक अरू केही कुरा भएन। उनले सुने सुने फेरि जुरुक्क उठेर हिँडे। त्यहाँ भारतको प्रधान सेनापतिले, हेर्नुहोस्, डिप्लोमेसी तीन किसिमको हुन्छ। एउटा रेगुलर डिप्लोमेसी हुन्छ जहाँ तपाईँ फकाउनुहुन्छ, दबाउनुहुन्छ या सम्झाउनुहुन्छ र कमन इन्ट्रेस्टमा काम गर्नुहुन्छ। दोस्रो डिप्लोमेसी अब इकोनोमिकल डिप्लोमेसी हुन्छ। अहिले ट्रम्पले जे गर्दैछ, अहिले क्यानाडासँग मेरो डिल मिल्यो भन्दैछ, होइन, नमिल्दाखेरि 50% ठोकिदिन्छ एक्स्ट्रा। त्यो हो आर्थिक प्रेसर हालेर डिप्लोमेसी गर्ने। अर्को मिलिट्री डिप्लोमेसी हुन्छ। त्यो मिलिट्री डिप्लोमेसीले गरिदिँदाखेरि 72 सालको नाकाबन्दी हाम्रो कमान्डर इन चिफ त्यतिखेरको राजेन्द्र छेत्री प्रधान सेनापति हुनुहुन्थ्यो, उहाँ भारत गएर नेपालमा एन्टी मोदी सेन्टिमेन्ट धेरै भइसक्यो, अब यो अझ अरू नखोल्ने हो भनेदेखि त्यहाँ गृह युद्ध सुरु हुन्छ या अराजकता फैलिन्छ, त्यो नेपाली सेनाले कन्ट्रोल गर्न सक्दैन भनेपछि खोलेको हो नि, त्यसलाई भन्छ मिलिट्री डिप्लोमेसी। यो अहिले भारतको प्रधान सेनापति यति छिटो आउनुको कारण हेर्नुहोस्, त्यहाँ 15 गते इन्डिपेन्डेन्स डे थियो, 15 तारिक 16 तारिक नै आयो नि त, हो कि होइन?
हजुर
एक दिन पनि ढिलो नगरिकन आयो। अर्जेन्सी छ नि त, किनभने सेप्टेम्बरको 12 तारिक, अर्को महिनाको 12 तारिक त्यहाँ ब्रिक्सको चाहिँ सम्मेलन छ। त्यो ब्रिक्सको सम्मेलनमा नयाँ वर्ल्ड अर्डर आइराखेको छ। अहिले हर्मोजको चाहिँ जुन त्यो जलमार्ग हो त्यो खुल्ने अहिले कुनै आसार छैन, होइन? 60 दिन खोलेर त्यसैलाई अगाडि बढाउने भन्ने कुरा थियो। अहिले त्यो वर्षौँ लम्बेला भन्ने मान्छेलाई त्यो चिन्ता भइसकेको छ। हामीले पनि वर्षौँ हामीलाई अभाव हुन्छ, महँगी हुन्छ भनेर हामीले सोच्नुपर्ने स्थिति आएको छ। यसमा भारतले के अरे कतिवटा एप्रोच गर्यो, कतिपल्ट निम्तो गर्दाखेरि पनि बालेनले त्यसलाई रिस्पोन्ड नगरेको हुनाले मिलिट्री रूपले त्यो रिस्पोन्ड गराउन, रिस्पोन्स लिन पठाएको हो, त्यसलाई उनले इग्नोर गरिदिए, अवहेलना गरिदिए, हेर्नुहोस् बेइज्जत गरिदिए। तर उसले भारतीय प्रधान सेनापतिले नेपालको सेनापतिलाई त पक्कै सम्झाएर जान्छन् नि त। जसरी हाम्रो राजेन्द्र छेत्रीले उहाँ गएर मोदीलाई भेटेको होइन नि, त्यहाँको प्रधान सेनापतिलाई भेटेको। त्यस्तै यहाँको हाम्रो प्रधान सेनापतिलाई उनले सबै चिज सम्झाएर जान्छन्। एक दुई दिनमा तपाईँहरूले न्युज सुन्न पाउनुहुन्छ कि नेपालको प्रधान सेनापति र प्रधानमन्त्री बिच छलफल भएको छ भनेर सुन्नुहुन्छ। त्यसपछि के हुन्छ हेर्दै जाउँ। त्योभन्दा पनि अहिले जटिल समस्या के भएको छ, अघि तपाईँले भन्नुभयो नि, यहाँ अब सनातनी प्लस एन्टी सनातनीको यहाँ द्वन्द्व हुने स्थिति आइसक्यो नेपालमा।
नेपालमा
त्यो द्वन्द्व कसले क्रिएट गर्दैछ भने प्रचण्डले क्रिएट गर्दैछ, ओलीले क्रिएट गर्दैछ र बालेन र रवि मध्येको एउटाले गर्दैछ।
कसरी कसरी बुवा?
किनभने उनीहरूले आफ्नो राजनीति चम्काउनु छ, आफ्नो भोट।
उनीहरू त यो देश सबै धर्मको लागि बराबर हो, राज्यले कुनै पनि धर्मको सापेक्षता लिँदैन, कुनै पनि धर्मको लागि पुल र भऱ्याङ बन्दैन, यो देश सनातनीको मात्र होइन, यहाँ क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट जो पनि बस्न सक्छन्, यो चाहिँ सेकुलर स्टेट हो भन्ने अडानमा उहाँहरू हुनुहुन्छ। कसरी द्वन्द्व हुन्छ त्यो हुँदै गर्दा?
होइन, त्यो सुन्नुहोस् न, त्यो चिज के भएको छ तपाईँलाई म बताइदिउँ भन्नुहुन्छ भने उनीहरूले एक एक हरेक फेदलाई फ्री ह्यान्ड छोडेको छ। आस्था भनेको चिज विश्वास हो क्या, विश्वासले पो आस्था फलो गर्छ त।
हो, विश्वासलाई अनि फेरि त्यो आस्थालाई सरकारले नियन्त्रण गर्ने कुरा पनि त हुन्न भन्ने तर्क पनि त छ नि।
मैले कसले नियन्त्रण गराएछ अघि त्यत्रो मैले भने, मैले किन यो चिज यसमा अघि त्यत्रो डिस्कस भइसक्यो, अहिले तपाईँलाई म यो चिज किन भन्दैछु भन्नुहुन्छ भने अब यो हर्कले मात्रै उठाउँदैन, उसले त शेरबहादुरले के अरे प्रचण्डले त उठाइसक्यो, शेरबहादुरलाई वार्निङ दिइसक्यो, हो कि होइन?
हो,
हर्कभन्दा त सिनियर लिडर हो नि त प्रचण्ड, हो कि होइन?
पक्कै पनि हो।
यसले द्वन्द्व क्रिएट गर्दैछ। त्यहाँ क्रिस्चियन र मुसलमानको द्वन्द्व होइन नि, यो त नेताले नेताले गराउँछ क्या। कस्तो हुन्छ भारतमा भन्नुहुन्छ भने मुसलमानकोमा को मस्जिदमा या मदरसाको छेउमा या उसको टोलमा जसलाई त्यो दङ्गा गराउँछ, मुसलमानले नै एउटा चमार डुमलाई पैसा दिएर एउटा के अरे सुँगुर मार्न लगाएर आफ्नै मस्जिदमा फ्याल्छ र हिन्दूसँग चाहिँ उसले कत्लेआम गराउँछ। त्यस्तै कट्टरपन्थी जो नेता हुन्छन् जसलाई चाहिँ द्वन्द्वको आधारले चाहिँ ध्रुवीकरण गरेर जित्नु छ, उसले गाई काटेर, हिन्दूले नै गाई काटेर चाहिँ बाहिर ल्याइदिन्छ। पोलिटिसियन भनेको त यस्तो जहरिला साँप हो नि त, त्यो चिजको डर भइराखेको।
हजुर। अब जस्तो कि नेपालको राजनीतिमा अब सरकार र संसद यति बेला दुई धारमा देखिएको छ। सरकारले एक थरी काम गरिराखेको छ, अब संसदले त्यसलाई अब रुलिङ गर्नुपर्ने अवस्था भएको छ। आउने भदौको 10 गते प्रधानमन्त्रीलाई जसरी पनि फिजिकल्ली संसदमा उपस्थित भएर सांसदहरूको प्रत्यक्ष प्रश्न उत्तर गर्न, सांसदहरूसँग प्रत्यक्ष प्रश्न उत्तर गर्नको निम्ति रुलिङ नै गरिसकेको अवस्था छ। कार्यतालिका तयार पनि हुँदैछ। अब बालेन्द्र शाहले संसदले दिएको जुन रुलिङ छ त्यसलाई मान्लान् त भन्ने प्रश्न पनि यति बेला निकै महत्त्वपूर्ण ढङ्गले उठेको छ। बुवा, के भन्नुहुन्छ यो बारे? आउलान् त बालेन्द्र शाह आफ्नै पार्टीका बनेका उपसभामुखको रुलिङलाई मानेर उनी संसदमा आउलान्?
म त त्यसको जवाब दिन सक्दिनँ। अघि ट्रम्पका आफ्नै भित्री कोरका मान्छे कतिवटा मन्त्री र कतिवटा सल्लाहकार उसले खोजिसक्यो, त्यो खोसिनेलाई पनि थाहा छैन किन खोसियो भन्ने कुरा। हेर्नु, उनीहरूकै विश्वास पात्र नभइकन त अमेरिकामा त अरूले त पार्टीले त नियुक्ति गर्दैन नि, होइन?
गर्दैन।
राष्ट्रपतिले गर्छ, त्यसलाई सेनेटले एप्रुभ गर्छ, समर्थन गरिदिन्छ, हो कि होइन? हामी कहाँमा त्यो चिज त छैन, हो कि? त भोलि आउँछन् कि आउँदैनन् भन्ने कुरा मेरो विचारमा उनका मन्त्रीलाई पनि थाहा छैन होला।
रवि आउँछ कि के बालेन आउँछ कि आउँदैन संसदमा भनेर उनकै पार्टीका मन्त्रीहरूलाई पनि थाहा छैन, होइन? त्यसो भए
रवि नै गेस गरिराखेको होला, आइदियोस् आइदियोस् भनिराखेको होला।
तपाईँलाई चाहिँ के लाग्छ, आउलान् कि नआउला बालेन शाह? तपाईँको क्यालकुलेसनले के भन्छ, विश्लेषणले के भन्छ अहिलेको अवस्थामा?
मैले भू राजनीतिमा प्रिडिक्ट गर्न नसक्ने व्यक्ति भनेको ट्रम्प हो, अघि नेपालमा बालेन शाह हो, कसैले प्रिडिक्ट गर्न सक्दैन। अहिले भनौँ न, उनले भारतीय एम्बेसेडर, चाइनिज एम्बेसेडरसँग कुरा गरे, त्यसपछि उनले अमेरिकनसँग गरेको त मैले बाहिर न्युज पनि सुनेको छुइनँ। हिजो कुनै पनि मेन स्ट्रिम टिभीमा भारतको प्रधान सेनापतिले प्रधानमन्त्रीलाई भेटेको न्युज थिएन, हेडलाइन न्युज पनि थिएन, न्युज कभर गरेको पनि थिएन। अहिले बिहान पनि टिभीमा देखाएको छैन। हेर, फोटो चाहिँ बाहिर अहिले पेपरमा चाहिँ आयो, तर टिभीमा चाहिँ आएको छैन।
जस्तो कि यति बेला नेपाली राजनीति बडो गजब ढङ्गले अगाडि बढिरहेछ, एकदम रमाइलो रङ्गमञ्च जस्तो बनिराखेको छ। सरकारका मन्त्रीहरू कोही रुगा लाग्यो भनेर सेनाको साइबर ट्रक चढेर काठमाडौँ फर्किन्छन्, रासोपाकै सांसदले भन्नुभयो घुम्न हिँडेका मन्त्रीज्यूलाई रुगा लागेपछि, गाडी चलाउन अल्छी लागेपछि उहाँ चाहिँ सेनाको साइबर ट्रक चढेर काठमाडौँ आयो भनेर राजसभाकै सांसदहरूले भनिराखेको छ। अब कोही सांसदहरू संसदभित्र विद्रोह गर्छन्, नौटङ्की देखाउँछन्, त्यो हुँदै गर्दा प्रतिपक्षी दलहरूले पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई अब यो के भन्छ, अब चाहिँ लगाम लगाउनुहोस् तपाईँहरूको मन्त्री र सांसदहरूलाई भन्न पर्ने अवस्था भएको छ। हिजो प्रतिपक्षी दलका नेताहरूले थुप्रैले त्यो सल्लाह दिए, सत्तारूढ दलका सांसदहरू चाहिँ अब सुध्रिन पर्छ, सुध्रिनको निम्ति सरकारले अथवा पार्टीले नेतृत्व गर्नुपर्छ भन्ने जुन सन्देश दिनुपर्ने अवस्था भएको छ। यो हदसम्म अब जान्नेलाई छान्ने पार्टी कसरी पुग्यो भन्ने प्रश्न पनि यति बेला उठेको छ नि बुवा। हिजो पुरानाहरूले गर्न चाहनेनन्, सही ढङ्गले संसद चलेन, सरकार चलेन भनेर विद्रोह गरेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई अहिले प्रतिपक्षहरूले तपाईँहरूले सुध्रिनुहोस् नत्र भने संसद बिग्रिने अवस्था आयो भन्नुपर्ने अवस्था भयो।
होइन, बिगार्ने नै बालेन्द्र रवि नै हो। म अघि नै भनिहालेँ, जहाँसम्म के अरे स्काई ट्रकमा चाहिँ मन्त्री आउने भन्ने होइन, मलाई नाम थाहा छैन, मन्त्री आउने भन्ने कुरा हो।
सुनिल लम्साल।
यहाँ सबैले मामाको धन फुपूको श्राद्ध है, हामी ट्याक्स तिर्ने, हाम्रो नाममा ऋण लिने होइन, यो सरकारले लिएको ऋण यी अर्थमन्त्री र प्रधानमन्त्रीले तिर्छ, हामीलाई ट्याक्स लगाएर तिर्ने हो नि, हो कि होइन?
हो।
भनेपछि मामाको धन फुपूको श्राद्ध गर्न पाएपछि जे पनि हुन्छ। अहिले हेर्नुहोस् न, अघि भर्खर तपाईँले भन्नुभयो मन्त्रीले फोन गरेर ग्यास तिमीहरूलाई चाहिन्छ भने म पुऱ्याउन लगाइदिन्छु, अनि भनेपछि त्यही त, भनेपछि अब न सांसदले मन्त्रीलाई टेर्छ, न सांसदले प्रधानमन्त्रीलाई टेर्छ, न तपाईँको सभापतिलाई टेर्छ।
सांसदहरूलाई चाहिन्छ भने सबैलाई होइन, सांसदलाई चाहिन्छ भने
तपाईँ जाँड खाएर टिल्ल भएर छोरोले जाँड खाँदाखेरि नखा भन्दाखेरि तैँले चाहिँ छोड्न बाउ भनेर भन्छ कि भन्दैन छोरोले? त्यहाँ मुखभरिको जवाब दियो भने रविले के गर्छ? यो चिज देखिसकियो क्या, कसैको कन्ट्रोलमा अहिलेको राजनीति छैन, कसैको कन्ट्रोलमा,
रविको कन्ट्रोलमा पनि छैन।
कसैको कन्ट्रोलमा छैन। रवि को हो भने
अब हिजो पुरानालाई धारे हात लाएर गाली गरेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू अब त्यही पुरानाको अर्ती उपदेश सुन्न पर्ने, तिमीहरू त अब बिग्रियौ, हामीभन्दा पनि तल्लो स्तरमा गयो, अब सुध्रियौ, सुध्रिएन भने पार्टी पनि सिद्धिन्छ, संसद पनि सिद्धिन्छ भन्न पर्ने अवस्था आयो।
हो त नि, व्यवस्था जाँदैछ, म भन्दैछु त नि। पुरानालाई किन भन्नुहुन्छ? जनताले भनिराखेको छ। अहिले म तपाईँलाई भनिदिन्छु, यसरी नै दसैँसम्म चल्ने हो भने यहाँ आर्मी आऊ देश बचाऊ भनेर नारा लाग्न बेर छैन।
ए 1.5-2 महिनामै अब
अनि दसैँमा त महामार पर्छ नि त, हो कि होइन?
हो।
मान्छेले जसरी पनि पुऱ्याउनु पर्ने हुन्छ, पुऱ्याउनै सक्दैन। अस्ति बर्ड फ्लू भयो, 1700को मासुको भाउ भयो, हेर्नुहोस्, 1300को मासु 1700को, अहिलेसम्म घट्दैन। किन घट्दैन हेर्नुहोस् न। यो सबै कालोबजारियाको चाहिँ लाई चाहिँ दिएको छ, व्यापार सीमित मान्छेलाई दिएको छ, इम्पोर्ट गर्न सीमित मान्छेलाई दिएको छ, अनि यिनीहरू पालिएको छ। यो आखिर कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै भनेको जस्तो यो सोचबाट देश अगाडि बढ्दैन।
अन्तमा जाँदा जाँदै सर, अब अहिलेको सरकार सम्बद्ध सत्तारूढ दलका सांसदहरू जसरी अहिले बिग्रिए, पुरानाहरूभन्दा नि खराब भए भन्ने आवाजहरू उठिराखेको छ, आक्रोश बढ्दैछ, आफ्नै निर्वाचन क्षेत्रमा फर्किन जनताले दिइरहेका छैनन्, फर्किन खोजेकाहरूलाई जनताले आक्रमण गर्दैछन्, हस्तक्षेप गर्दैछन्, गालीगलौजमा पर्दैछन्। अब यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सत्तारूढ दलका सांसदहरू अब कसरी अगाडि बढ्न पर्ला? सांसदहरूलाई तपाईँको सन्देश के छ बुवा? ठ्याक्कै भन्नुपर्दा तपाईँ त पञ्चायत देखेको, अब बहुदल आएपछि बहुदल हेर्नुभयो, अब राजतन्त्रात्मक व्यवस्था पनि देख्नुभयो, अहिले गणतन्त्र पनि देख्दै हुनुहुन्छ, राष्ट्रपतिको शासनकाल पनि देख्दै हुनुहुन्छ। अब के छ तपाईँको सन्देश अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई?
हेर्नुहोस्, देश एउटा खतरनाक मोडमा छ, त्यसमा कुनै दुई मत छैन। जनता दुखी भएपछि जुन देशमा जनता कङ्गाल त्यो देशको नेता चङ्गाल भन्नुहोस्, त्यो पुरानो भनाइ हो अघि। अब यसमा चाहिँ जबसम्म 178 जना सांसद, त्यसमा के अरे रविलाई नराख्नु, उसलाई के अरे बालेनलाई नराख्नु, स्वर्णिमलाई नराख्नु, तपाईँहरू बस्नुहोस्, तपाईँहरूसँग दिमाग छ, तपाईँहरू यी तिनजनाको दास र लास होइन, तपाईँहरू जनताको प्रतिनिधि हो। तपाईँहरू बसेर के गर्नुपर्छ तपाईँहरूलाई राम्ररी थाहा छ, राम्ररी थाहा छ। मैले रहबर अन्सारी भाइको जुन इक्जाम्पल दिएँ, उनले सही कुरा भनेको थियो, त्यो चिज सरकारले मान्यो त? त्यो आदेश त दिएको छु भन्थे त्यो समितिबाट, मान्यो त? किन मानेन? अहिलेको जुग भनेको कस्तो हो भने कति बुलेट आयो ग्यासको भन्सारमा, त्यो कम्प्युटराइज छ, कुन डेस्टिनेसन हो त्यो कम्प्युटराइज छ, जुन कहाँबाट त्यसले कति सिलिन्डर रिफिल गर्यो र बाहिर निकाल्यो त्यो कम्प्युटराइज छ। भनेपछि एकैछिनमा थाहा हुने चिज हो नि त, बटन दबाउँदै गएपछि क्लिक आउने चिज हो। त्यो चिज सल्लाह दिने त त्यही पार्टीभित्र रहेछन् नि त, किन मान्दैन बालेन्द्र र किन मान्दैन रविले, ल भन्नुहोस् न। त्यो दोष त त्यहाँ छ भन्ने देखियो नि। अब 178 जना एक ठाउँमा बसेन भनेदेखि मैले बारम्बार भन्ने गरेको छु, सेप्टेम्बरदेखि नयाँ वर्ल्ड अर्डर लागू हुँदैछ, सेप्टेम्बरमा आधी उधी या अन्तसम्म त्यो नयाँ वर्ल्ड अर्डरमा चाइना र भारतले नेपालको एकतिरको हात, चाइनाले एकतिरको हात भारतले लिएर अगाडि लान खोज्दैछ। तपाईँहरू त्यसमा त्यो हात समातेर अगाडि बढ्नु भएन भने तपाईँहरूलाई किल्चेर अगाडि बढ्छ, त्यस बेलामा नेपाल रहँदैन।
हुन्छ बुवा, निकै महत्त्वपूर्ण समय दिनुभयो, यो समय संवादको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।